नेपालमा पहिलो पटक यो विकासको एउटा आधार हो। जस्तो तपाईँहरूले अहिले नेपालको पहिलोचोटि त्यति लामो सुरुङ प्रवेश गर्न जान्छ, त्यस्तै सेवा मैले ल्याएर तपाईँहरूको कोसेली ल्याएको छु।
ल, यहाँनिर चाहिँ हाम्रो चाहिँ पाइलटको चाहिँ एरिया यहाँ रहेछ, यहाँ वासरुम यहाँ रहेछ है। ल, यसो छ, यहाँ छ वासरुम यसो।
सिट कति हो?
39। 29।
29।
हजुर, 29।
यो स्लिपर साइड?
29 होइन? 29 तल मात्रै, 9 माथि, 38।
रोल 38।
शुभ अधिकारी चाहिँ नाइट बस है। अनि के एउटै
यहाँ तपाईँ देख्नुहुन्छ यहाँ स्लिपर डबल बेडको स्लिपर, यता सिङ्गल बेडको स्लिपर। स्लिपरमा पाउने सुविधाहरू त्यहाँ तपाईँ देख्नुहुन्छ, मोबाइल चार्जरदेखि लिएर सिरानी। अब यहाँनिर तपाईँले चाहिँ सानो टिभीमा डिस्प्ले, फ्यान, पर्सनल्ली।
मेरो लक्ष्य भनेको अब हामी माघी महिनामा चाहिँ हाम्रो स्वस्थानीय व्रत हुन्छ। यहाँलाई 1.5-2 किलोमिटरमा हाम्रो स्वस्थानी माताको चाहिँ के अरे नदी छ र त्यहाँ दर्शन गर्दा र अझ सेवा, अझ हाम्रा साखुवासी यो एरियालाई अझ प्रभावकारी र सुविधाजनक होस् भनेर चाहिँ मैले चाहिँ यो सेवालाई यो 2 वर्षदेखि यो अहिले मैले साखुसम्म पनि यदि हाम्रो कुनै दिन साखुमा बुकिङ भएको बेलामा चाहिँ हामीले साखु बस पार्कसम्म पनि जाने गरेका छौँ।
आज यस उपस्थित घडीमा आज शुभ अधिकारी ट्राभल्स हाइटेग्रामले यति मेहनत गरेर एउटा स्ट्रगल गरेर रगत पसिना परिश्रम र आँसु सबै यसमा मिसाएर यति मेहनत गरेर गाडी ल्याउनु भएको छ। यो गाडी पक्कै पनि नेपालको एउटा उदाहरणीय रूपमा अगाडि बढ्नेछ र यसले हामी यातायात कर्मीहरूलाई सेवा सुविधाको भुर्मार रूपमा यसले यथेष्ट हामीलाई काफी भएको अनुभूति गराउनेछ र यही क्षेत्रमा अहिले हाम्रो महासचिवले पनि डाटा लिइसक्नु भएको छ। यसलाई हामीले अलिकति विधिवत र नीतिगत ल्याउनलाई शिल्प सेवा सुविधा सम्पन्न गर्नको लागि नेपालमा नीतिगत कार्यान्वयन नभएको र कानुन पनि नभएको हुनाले हामीले अस्ति मन्त्रालयमा पनि भेटेर आइसकेका छौँ र सम्बन्धित मन्त्रीज्यूहरूले 2 महिनाभित्र यसको कार्यविधि बनाएर हामी पास गर्छौँ भन्ने कुराको अनुभूति पनि पाइरहेको छ।
पर्यटकलाई लक्ष्य भन्दा पनि मैले चाहिँ मेरा आम नेपाली बुवा आमालाई उनीहरू चाहिँ मेरो सेवामा चढ्यो, उनका छोराछोरीले चढायो भने ल आज चाहिँ के अरे चाहिँ हाम्रो छोराछोरी यस्तो पनि गाडी चढ्यो, यस्तो पनि गाडी हुँदो रहेछ भन्ने उहाँहरूलाई जानकारी होस्।
2 एन्ड 1, यो साइडमा 1 साइड सिट रहेछ, यो 2 साइड सिट। अब यो ट्राभलहरू यसरी बिछाइएको छ। हाम्रो प्रमुख यहाँ एसीहरू डनाडन चलिरहेको छ। यहाँ तपाईँलाई 5 नम्बर यहाँ क्याबिनहरू देख्नुभयो।
प्लेनमा यस्तो हुन्छ र?
होइन, यो सिट पनि एकदम ठुल्ठुलो रहेछ नि त, प्लेनको भन्दा ठुल्ठुलो रहेछ नि त सिट। आजको प्रमुख अतिथिले पनि यो सिटमा बसेर यहाँको कम्फर्टेबल हेर्दै हुनुहुन्छ।
मैले यो सेवा अब निरन्तर यो साखुबाट चाहिँ बिहानको सेवा 6:30 बजे र जोरपाटीबाट 7 बजे र गौशालाबाट 7:15 बजे र यो महाराजगञ्ज चक्रपथ हुँदै 16 फुटे हुँदै नागढुङ्गा हुँदै सुन्दरी नगरी पोखरा प्रवेश गर्नेछ र पोखराको टुरिस्ट bus park lake side 0 किलोमिटरमा शुभ अधिकारीको प्रधान कार्यालय रहेको छ। प्रधान कार्यालय हुँदै हेङ्जाको बुद्ध चोकसम्म यसको सेवा चाहिँ निरन्तर चाहिँ रहनेछ। त्यसै गरी रात्रिकालीन पनि 6:30 बजे साखुबाट, 7 बजे जोरपाटीबाट र 7:15मा गौशालाबाट चक्रपथ महाराजगञ्ज हुँदै बालाजु हुँदै त्यो हाम्रो बेलुकाको समयमा 16 फुटेभित्र आलि जान असम्भव हुन्छ। त्यसो भएर हामी 16 फुटेका यात्रुहरूलाई पनि बालाजु बोलाएर बालाजुबाट चढाएर हजुरको नागढुङ्गा अब छिट्टै हाम्रो उद्घाटन त भयो, तर हामी चाहिँ त्यहाँबाट चाहिँ सेवा दिन सकिरहेका छैनौँ। अब हाम्रो छिट्टै सुरुङ राजमार्ग पनि खुल्दैछ र नेपालमा पहिलो पटक यो विकासको एउटा आधार हो। जस्तो तपाईँहरूले।
अहिले नेपालको पहिलोचोटि त्यति लामो सुरुङ प्रवेश गरेर जान्छ। त्यस्तै सेवा मैले ल्याएर तपाईँहरूको कोसेली ल्याएको छु र त्यो कोसेलीमा चढेर तपाईँहरू त्यसरी नै पोखरा पृथ्वी चोक हुँदै टुरिस्ट बसबाट लेक साइड 0 किलोमिटर शुभ अधिकारीको प्रधान कार्यालय हुँदै हेङ्जासम्म बुद्ध चोकसम्म जाने हुनेछ। सम्पूर्ण हामी नेपाली हौँ र हाम्रो नेपालमा कहिले पनि बेलुका सुत्यो बिहान के हुने हो देशको स्थिति भन्ने त्यो डर लाग्दो छ। फेरि त्यो 2082 को जस्तो भदौ 23 र 24 नदोहोरियोस्, भगवान्सित म प्रार्थना गर्न चाहन्छु। यो अब आउँदै गरेको यो 83 सालको दसैँ, आउँदै गरेको हरितालिका तिज, दसैँ तिहार, छठ पर्व, आमा चाहिँ ढोकामा छोराछोरी आउँछन् कि भनेर कुरिराखेकी आमालाई छोराछोरी सही सलामत घर पुगेर यो वर्षको सम्पूर्ण चाडपर्वहरू पनि मान्न पाउन् भन्ने आशा पनि गर्दैछु। र मेरो आजको यस कार्यक्रमलाई निमन्त्रणा दिएर आएर मेरो शोभा बढाइदिनु भएकोमा म आज सम्पूर्ण मेरा फोरममा बस्नुभएका महानुभावहरू, पत्रकार मित्रताहरू र मेरो आजका मेरो यस कार्यक्रमलाई अत्यन्तै शोभा बढाइदिन आउनुभएका मेरो आदरणीय मेरो दाजु विजय बहादुर सुमारज्यूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। खुन पसिनाले आज म यो ठाउँसम्म चाहिँ आएर आज मलाई यो सेवा मैले प्रदान गरेकोमा म आज सम्पूर्ण मेरो उपभोक्ता जो मेरो गाडीमा चढिदिनु भयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष मेरो मुटुको धड्कन मेरो आदरणीय दाई यस कम्पनीको प्रमुख सल्लाहकार केशव प्रसाद अधिकारी, जो म गलत बाटोमा गयो भने पनि भाइ अलिकति सतर्क मलाई सल्लाह दिनुहुन्छ, उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो थोपा थोपा गरेर गाउरी भरिने हो। त्यस्तै आज जुन गाडी लक्जरियस सबै अहिले भर्खरै आज यस मैले आज हामीले सानो दुई शब्द मैले बोलेँ आजको अध्यक्षज्यूको प्रमुख अतिथिज्यूको आज्ञाले। आज हामीले प्रमुख अतिथि सार्वजनिक यातायातका वरिष्ठ उपाध्यक्ष मेरो आद्य दाई भरत तिमिल्सिना र मेरो विजयबहादुर सुमार दाईलाई आज किन चाहिँ प्रमुख अतिथि उहाँलाई बोलाइयो त भन्दा, किनभने उहाँलाई सानो बच्चा जन्मेर हुर्किँदाखेरि त्यसको पालन पोषण कसरी गरियो र कसरी त्यो मान्छे आज इन्जिनियर भयो, डक्टर भयो भन्ने जस्तै उहाँलाई चाहिँ कदेखि ज्ञानसम्मको महासङ्घको बारेमा चाहिँ ज्ञान भएको कारणले र हाम्रा दुःख सुख हाम्रा मर्का परेका उहाँले भोलि म त निवर्तमान भन्नु नभनिकन मेरो जिम्मेवारी उत्तिकै नै छ भनेर उहाँले त्यो भूमिका निर्वाह गरिदिनुहुन्छ भनी मैले त्यो पनि आशा लिएको छु। हामीले पोखरामा 30 गते हाम्रा यही केन्द्रीय महासङ्घका अध्यक्ष श्री सरोज सिटौला सरोजजीले समुद्घाटन गर्नुभएको थियो भने आज हामीले चाहिँ के अरे चाहिँ उहाँको भन्दा अगाडि हाम्रो निवर्तमान दाईलाई विजय सुमार दाईलाई बोलाएर आफ्ना मर्का आज सार्वजनिक यातायातका वरिष्ठ उपाध्यक्ष भरत दाई र उहाँलाई बोलाएर भोलि यो कसरी यो दुःखम सुख बन्यो, कसरी अधिकारी आयो र कसरी अझ आम व्यवसायी, आम यातायात व्यवसायी सुरक्षित हुन सक्छन्, यो राज्यले हामीले जुन किसिमको अहिले यस्ता सेवा सम्पन्न गाडी ल्याएका छौँ यिनको भोलि भविष्य के हो भन्ने उहाँले त्यो ठाउँ माथिसम्म पुर्याउनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। र मैले 30 गते पोखरामा समुद्घाटन गर्ने क्रममा मेरो कम्पनीमा 26 वर्षदेखि स्थापना रहेको मेरो मजदुर उहाँलाई पनि सम्मान गर्नुभयो थियो प्रमुख अतिथिले र उहाँले मेरो एउटा गाडी मेरो मजदुरले पनि रिबन काटेर उद्घाटन गर्नुभएको थियो। र यो अधिकारी कम्पनीमा नयाँ भनेको कोही पनि 15, 20, 25, 26, 27 अनुभवी चालकहरूबाट पनि मैले यो सेवा प्रदान गरेको पनि मैले यहाँहरू सबैलाई जानकारी गराउँछु। र आज यो लक्जरियस गाडी कसरी आयो भन्दा हिजो कसैले टाटाको टी त चिनेको थियो, लिल्यान्डको एल चिनेको थिएन। यो एल चिनाउने मान्छे पनि नेपालमा आदरणीय मेरो दाइ केशव अधिकारी, केशव अधिकारीले हामीले मिलेर आदरणीय मेरो दाइले ल त्यसमा लिल्यान्ड गाडी ल्याउनु त भनेर उहाँले चाहिँ जिम्मा लिएर लिल्यान्ड कम्पनीले उहाँलाई हामीले जिम्मा लायो। जिम्मा लगाएपछि हामीले अधिकांश गाडी ल्यायौँ। त्यसपछि आइएमबी ग्रुपसित चाहिँ के अरे चाहिँ त्यसपछि आइएमबी ग्रुपले लियो, त्यसपछि चाहिँ हामीले छोड्यौँ। तर आजको दिनमा सायद यहाँ मलाई कतिपय कम्पनीहरूले मेरो एउटा ब्यानर राखिदिनु न भनेर भन्थे, म टिकाराम हजुर सीतारामको ब्यानर मैले राख्न मिल्दैन। मैले आएर आइएमबी ग्रुपको गाडी चाहिँ सञ्चालन गरेको, जसको जो बाउ हो उसैको इतिहास रहनुपर्छ भनेर मैले उहाँहरूले मलाई केही नभने पनि मैले दुई थान ब्यानर ल्याएर उहाँको राखिदिएको छु। यो कुनै फोटो देख्ने रहेन। आज आइएमबी ग्रुप र आज लिल्यान्ड कम्पनीले हामीले चाहेको सेवा बनाइदियो र आज उहाँ हाम्रो समाजमा चाहिँ आएर बस्न सफल हुनुभएको हो। र म आइएमबी ग्रुपले अहिले जुन हामीलाई अन्य सेवामा पनि हामीलाई सहयोग गरेको छ आर्थिकको विषयमा, यो हामीलाई ब्याङ्किङ कारोबारमा म उहाँलाई पनि मरिमरि धन्यवाद दिन्छु। र आज यो खुसीको घडीमा सबै आएर मेरो यो यस शुभ अधिकारीको आज सङ्घ उद्घाटन गाडी सेवा नयाँ सेवाको बारेमा जानकारी लिन सबै आफ्नो चाहिँ अमूल्य समय दिएर आइदिनु भयो, यसलाई म मुरी मुरी धन्यवाद दिँदै।
यो जम्मा पोखराको लागि यो टुरिस्ट बस चारवटा एकैसाथ चारवटा आजदेखि शुभारम्भ हुँदै गरेको तपाईँहरूलाई जानकारी गराउँदैछु। तपाईँहरूलाई पनि यदि पोखरा आउन जान, पोखरा जान, काठमाडौँ टु पोखरा, पोखरा टु काठमाडौँ आउन जानु पऱ्यो भने हामीलाई सम्झन सक्नुहुनेछ। हामीलाई तपाईँले चाहिँ सम्पर्कको लागि थली काउन्टरलाई सम्पर्क गर्न सक्नुहुनेछ है। ल हेर्नुहोस् यहाँ यस्तो लक्जरियस अब स्लिपर सिङ्गल डबल लगायत सस्पेन्सन गाडी, वाइफाई, खाजा पानी, वासरुम सम्पूर्ण सुविधायुक्त गाडी नेपालमा पहिलो पटक भित्रिएको छ। यो जम्मा चारवटा भित्रिएको छ यो गाडी। ल तपाईँलाई चाहिँ मैले देखाइरहेको छु। अब हामीलाई एकपटक सेवा गर्ने मौका दिनुहोस्, सेवामा चित्त नबुझे आफ्नो कुरो राख्न सक्नुहुनेछ है। ल तपाईँलाई भित्र पनि लगेर देखाउँछु थोरै। यहाँ हाम्रो पाइलटको एरिया हो यो, यहाँ देख्नुभयो तपाईँले, यहाँनिर वासरुम देख्नुभयो है। यस्तो छ यहाँ एकदम। यो यसको सबैभन्दा राम्रो विशेषता सिटै अत्यन्तै ठुलो हेभी सिट। यहाँ हाम्रो चाहिँ ल त्यहाँ हेर्न सक्नुहुन्छ त्यहाँको अहिलेको चाहिँ सम्पूर्ण सिट नम्बरदेखि लिएर तपाईँ यहाँनिर आफ्नो टिकट कुन सिटमा काटिएको छ यहाँ सम्पूर्ण चाहिँ तपाईँले चाहिँ माथि देख्न सक्नुहुनेछ। यहाँ हाम्रो अध्यक्षज्यू आफै आएर चाहिँ निरीक्षण गर्दै हुनुहुन्छ, जो कि यस शुभ अधिकारी ट्राभल्सका प्रोपाइटर पनि हुनुहुन्छ। ल यहाँ यस्तो छ हेर्नुहोस्, त्यो कुसानहरू राखिएको छ, यहाँ ब्ल्याङ्केट एउटा एउटा राखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
यो धेरै अल्गो रहेछ।